नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य नेकपा नेत्री भगवती चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
यो लामो समयको एउटा अस्थिरता पछाडि तपाईँहरूले जुन परिकल्पना गरेर एउटा परिवर्तन भयो, स्थायी सरकार पनि आएको छ, तपाईँकै पार्टी सरकारमा छ, जुन स्थानीय स्तरमा महिला विपन्न गरिबहरूको नेत्रीको रूपमा चाहिँ तपाईँ परिचित हुनुहुन्छ, यो सङ्घीयता कार्यान्वयन सँगसँगै अहिलेको सरकारले जुन खालको कार्यक्रमहरू अगाडि बढाइरहेछ त्यो स्थानीय स्तरमा तपाईँ गाउँमै बसेर हेर्दाखेरि चाहिँ विपन्न महिलाहरूको गरिबहरूको चाहिँ जीवनयापनमा कतिको परिवर्तन भएको महसुस पाउनु भएको छ यहाँले?
अब डाइरेक्ट इन्डाइरेक्ट अब सरकार अथवा निजी सेक्टरदेखि लिएर अन्य गैर सरकारी त्यस्तो मुलुक त्यस्तो सङ्घ संस्थादेखि विभिन्न सबैको मलाई लाग्छ सबैको जोड र बलले अहिले हुन त 753 स्थानीय निकाय काम गर्नुको काम गराइ चाहिँ माथिबाट जुन अधिकारहरू माथिको अधिकारहरू तलैसम्म पुर्याउने गृहदेखि लिएर न्यायिकदेखि लिएर उसको अन्य दैनिक कुराहरूको विषयमा जुन यहाँसम्म धाउनु पर्ने अवस्था थियो त्यो चाहिँ त्यही हुने भएको छ एउटा कुरा। अर्को कुरा अहिले पहिलो फेजमा मलाई लाग्छ सरकारले अब पूर्वाधार निर्माणका कुराहरू पूर्वाधारका कुराहरू त्यसरी बढी जोड दिएको हुनाले इन्फ्रास्ट्रक्चरको उसमा पाटोमा चाहिँ अहिले स्थानीय सरकारहरू म त्यतै बढी तल्लीन देख्छु। त्यसमध्ये पनि अहिले प्रदेश सरकारहरू पनि त्यसैमा जे होस् सबैजना लाग्नु भएको छ। कहिलेकाहीँ कुनै योजनामा त दुईवटा तिनवटाले अब माथिबाट पनि दिएछ, प्रदेशले पनि गरेको छ, तलबाट पनि त्यहीँ गरेको छ, त्यस्तो डुप्लिकेसन पनि देखेको अवस्था छ।
डुप्लिकेसन पनि
तथापि पनि यसलाई त्यसो गर्नु भन्दाखेरि कहाँ कर्नरहरू छुटेका छन् त्यसरी चाहिँ जाने भनेर स्थानीय तौरबाट आफै जनताले स्वस्फूर्त यसको लागि आवाज पनि उठाउने गरेको छ। त्यसले गर्दाखेरि जनताले त्यो उमेरको अब केही नभए विकासको महसुस चाहिँ केही गरेको छ अहिले।
तर महसुस गरेछ भनिरहँदाखेरि ठ्याक्कै त्यस्तो देखिन लायकको हुन त एक दुई वर्षको अवधिमै त्यस्तो देखिन लायक कुरा त होइन, तैपनि त्यो आधारहरू पनि त त्यति धेरै तयार भएको परिवर्तन तिन तहकै सरकारमा चाहिँ एउटै पार्टीले नेतृत्व बढी गरिरहेछ, बहुमत छ प्रदेश सरकारमा एउटा बाहेक, तैपनि ठ्याक्कै देखिने खालको अनुभूत हुने खालको चाहिँ भएन भनेर असन्तुष्ट त जनताहरूको यता कता सुनिरहेको हुन्छ नि, त्यो किन त्यस्तो भयो? तपाईँहरूले चुनावको बेलामा बढी सपना बाँडेर हो या के हो यो चाहिँ?
अब असन्तुष्टि त अब भइ नै हाल्छ, कहिलेकाहीँ काम गर्दा गर्दै काम गर्दा गर्दै पनि सबै चिज एकैचोटि फड्को मार्दैन, त्यसलाई एकैचोटि नि मेट्याउने त हुँदैन। अब काम गर्दाखेरि काम गर्ने उसमा केही त देखिन्छ र केही केही चाहिँ अब असन्तुष्टिहरू केही हाम्रो अहिलेको गराइ हेर्दाखेरि स्थानीय सरकारहरूको गराइ हेर्दाखेरि त्यहाँ अलिक बढी भ्रष्टाचार बढेको जस्तो लाग्छ हामीलाई। अब त्यो जनताको आँखाले हेर्दा पनि जनताले त्यही फिडब्याक दिनुहुन्छ, बापरे यहाँ त यस्तो गर्छ, तल तल यस्तो गर्छ भनेर। एउटा वार्ड अहिले वार्डाको अध्यक्षदेखि लगायत भनौँ न गाउँपालिका अध्यक्ष उपाध्यक्षको डोजरदेखि ट्र्याक्टर ट्रक टिप्पर के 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 अहिले इन्फ्रास्ट्रक्चरको काम भएको हुनाले त्यसमा चाहिँ उहाँहरू आफै संलग्नता के अरूलाई दिए भइगयो नि, अरूबाट गराए भइगयो नि, आफै संलग्नता भई स्वयंहरूको त्यस्तो भएको हुनाले अनि हरेक चिजमा चाहिँ अब जनतासँग अब डाइरेक्ट भन्नुहुन्छ के गर्नुहुन्छ सरोकारवालालाई, अनि न त्यो सरोकारवालाले त्यसमा असन्तुष्टि पोख्दो रहेछ, त्यो कुरा हामी माझ पनि आउँछ। अनि यसलाई
भनेपछि यो प्रदेश सरकार चाहिँ हाम्रो लागि नयाँ हो, नौलो हो, ऊ चाहिँ त्यति धेरै जनतामा चाहिँ कसरी पुग्ने भन्ने कुरा पनि उसका योजनाहरूले बिस्तारै बताउँदै जाला। तर स्थानीय सरकार जो जनताको घर दैलोमा भेटिन्छन् उनीहरूले पनि त जनताको भावना अनुसार मर्म अनुसार चाहिँ काम हुन नसकेको भन्न खोज्नु भएको यहाँले।
त्यसरी स्थानीय सरकार प्रदेश सरकारले त अब खासै अब धेरै उसमा दिए पनि अलिक प्रोसेस पुर्याएर नै गरिरहेछ त्यो कुराहरू प्रोसेसहरू। अब तलको सरकारले सकभर
त्यसलाई त नियमन गर्नलाई त एउटा तपाईँहरूको पार्टीकै पनि त तपाईँहरूको जितेको ठाउँमा चाहिँ त्यसलाई नियमन गर्ने भन्ने प्रशिक्षण दिने त्यस्तो काम त अहिले ठप्प छ नि।
अब प्रशिक्षण दिने त पार्टीको उसबाट चाहिँ भइरहेछ, पार्टीको जुन समायोजनको क्रम अहिले अब देशैभरि तपाईँको जिल्ला सकेर वार्ड वार्डमा अझ टोल टोलमा पनि सेल सेल कमिटीहरू पनि गठन हुँदै त्यसलाई समायोजन गर्ने मोर्चा कमिटीहरू पनि त्यहाँ समायोजन हुने अवस्थामा हामीले जहाँसम्म अब त्यहाँ जाँदाखेरि पहिलो अब समाजवादको नारा अनि त्यो सँगसँगै सरकारले बोकेको जुन सुखी नेपाली समृद्ध नेपालको जुन भिजन छ त्यो कुराहरूलाई गरेका सरकारले गरेका राम्रा कामहरू र जहाँ चाहिँ अब नराम्रै गरेका छ, केही सुधारै गर्नुपर्ने छ भने त्यस्तोमा हामी पार्टीले पनि यसलाई वाचडगको रूपमा काम गरेर यसलाई चाहिँ निगरानीको रूपमा तपाईँहरूबाट पनि फिडब्याक आउनुपर्छ भन्ने कुराहरू हरेक उसमै प्रशिक्षण जस्तै यो कुराहरू त उठाइरहेछौँ।
तर यो ठ्याक्कै तपाईँहरूले ल्याएको व्यवस्था नियमन गर्ने, त्यसलाई चाहिँ अलिकति जनताकै, तपाईँसँग जनतासँग भिजेको धेरै अनुभव छ, त्यसलाई पारदर्शी बनाउनलाई, जिम्मेवार बनाउनलाई चाहिँ के गर्नुपर्छ होला यो प्रदेश सरकार, स्थानीय सरकार, अझ बढी त स्थानीय सरकारहरूलाई?
अब सङ्घीय सरकारको मातहतमा रहेर प्रदेशले चाहिँ यसलाई स्थानीय कानुनहरू, अब स्थानीय के सोच्छ भने हामीलाई माथिबाट गरेछ कसैले ह्यान्डल गर्न सक्दैन, अब अधिकारहरू दिइसकेको छ,
सरकारकै रूपमा चाहिँ उहाँहरू।
तर माथिबाट जुन सङ्घीय कानुनमा आधारित रहेर उसले आफ्नो इन्डिपेन्डेन्सी भनौँ न जे चिजमा दिया छ अब त्यो चिज गर्न चाहिँ पाइयो, तर जथाभावी चाहिँ गर्न अब इन्डिपेन्डेन्ट अथवा स्वतन्त्रता दिइयो, काम गर्ने स्वतन्त्रता छ भन्दैमा इलिगल तरिकाले अथवा एउटा सानोभन्दा सानो नागरिकता कोही सिफारिस लिन गयो अथवा टोलमा कोही मालपोत केही जग्गा जमिनको लिन गयो, त्यस्तोमा अब त्यहाँ अलिकति विभेद गर्छन्। हाम्रै पनि होला, अब हाम्रो जुन सरकारमा अब 753मा बढी बहुमतमै छ हाम्रो स्थानीय सरकारहरू। हाम्रै
भगवतीजी, अब तपाईँसँग यो खास धेरै लामो अनुभव छ, समाजशास्त्रमा स्नातकोत्तर पनि गर्नुभएको छ। हामीले यो सङ्घीयताको अभ्यास गरिरहेछौँ, यो हाम्रो यो सङ्घीयता कार्यान्वयनको अवस्थालाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? यो केन्द्रीकृत मानसिकता भयो भनिन्छ, तिनै स्थानीय सरकारले चाहिँ अधिकार पाइएन, शिक्षाको, वनको लगायतका अधिकारहरू पाइएन भनिएको छ, प्रदेश सरकार बिचमा छ, त्यसै अन्यलमा देखिन्छ। यो हामीले अहिले अवलम्बन गरिरहेको या हाम्रो देश सुहाउँदो चाहिँ सङ्घीयता यो ठिक हो जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, हाम्रो अब सानो मुलुक छ, क्षेत्रफल पनि सानै छ, अब भौतिक पूर्वाधारहरू पनि आर्थिक पूर्वाधारहरू पनि यसको अब भनौँ न अब त्यही मेरको सानै छ। हामी गरिबी विकासोन्मुख देश हौँ, गरिब मुलुक हो। अब गरिब मुलुकलाई सम्भावना त छ नेपालमा, सम्भावना नहुने होइन, तर पनि अब सम्भावना हुँदाखेरि यसको लागि पुँजी चाहिन्छ अथवा लगानीकर्ता अब देश स्वदेशी विदेशी सबै भित्रिनुपर्छ। तर त्यो सम्भावना भए तापनि अब मेच्युरिटी अहिले कानुनमा पनि कानुनी रूपमा पनि अब त्यो इन्भेस्टमेन्टलाई सेक्योर हुन्छ हुँदैन भनेर इन्भेस्टर अब विदेशी इन्भेस्टर पनि हुन त अहिले सरकारले एउटा इन्भेस्टमेन्ट के समिट पनि त्यो पहिले पनि अब गरेकै हो, बिचमा फेरि सायद गर्नुहुन्छ होला यसको विभिन्न फाइनेन्सियल प्लानहरू, फन्ड म्यानेजमेन्टको त्यस्तो कुराहरू केही ल्याउला योजनाहरू।
समिट
तथापि पनि म के भन्न चाहन्छु भने अब मेच्युरिटी कानुनमा नहुँदाखेरि अब दिन दिइयो, अब तिनवटा सरकार आयो, तर यसको आर्थिक भारदेखि लिएर अन्य काम गर्ने शैली, अब मैले अघि भनेको थिएँ डुप्लिकेसन एउटै योजनामा तिनवटा भइरहेको, त्यो चाहिँ प्लानिङ वेमा योजनागत गरेको भए अलिक बृहत्तर योजनालाई गुरु योजना छ भने माथिल्लो सरकारले हेर्ने, अनि त्यसपछि अब मिडिल टाइपको छ अथवा उहीँबाट सम्भावना हुन्छ भने त्यो प्रदेश सरकारबाट जाओस्, अनि त्योभन्दा तल्लो गाउँपालिका नगरपालिका अथवा यस्तो निकायको सराउन्डिङ एरियामा उसले आफ्नो रिङ बनाउन चाहन्छ, रिङ रोड अथवा स्कुल कलेज अब जे पूर्वाधार बनाउन चाहन्छ भने त्यो कुराको चाहिँ उसैले गरोस्, स्थानीय सरकारले गरोस्। यो योजना प्लानिङ वेमा चाहिँ एउटा मास्टर प्लान चाहिँ जुन 5 वर्ष त्यो पनि बनाउनै पर्थ्यो। एक एक वर्ष सरकारले काम गर्ने ठिक कुरा हो, एक एक वर्ष उसले चाहिँ बजेट बनाएर जाओस् ठिक कुरा हो, तर एक एक वर्षको सट्टा उसले गुरु योजनालाई पनि 5 वर्ष गुरु योजनालाई फलो गरोस् भनेर त्यसरी गयो भने एउटा चाहिँ वे आउट हुन्छ, विकास गति अलिकति देखिन्छ।
विकासले चाहिँ अलिकति अगाडि बढ्ला। यो संविधानको मर्म अनुसार चाहिँ व्यवहार भएन, सबैले सबैको अधिकार राख्न खोज्ने, तर आखिर फेरि विकास गर्नुपर्ने भूगोल या जनता त एउटै हुन्, तर त्यही एउटै ठाउँको लागि, यही एउटै योजनाको लागि चाहिँ किन यस्तो यो केन्द्रीकृत मानसिकता या प्रदेशले आफ्नो अधिकार भूमिका खोज्ने, स्थानीय चाहिँ अलिकति बढी अधिकारहरू खोजिरहेको भन्ने पनि यो अन्यलता त रहिरह्यो नि त।
यसले गरेछ उसले। स्थानीयको त अलरेडी छ अधिकारहरू, प्रदेशले चाहिँ अलिकति बिचमा अब गौण जस्तो प्रदेशको चाहिँ देखिन्छ। प्रदेशले चाहिँ त्यसलाई लिड गर्न खोजे पनि अब स्थानीयले मानिरहेको अवस्था छैन, त्यस्तो अवस्था छ। यसमा चाहिँ सङ्घीय कानुनको मातहतमा गरेर कानुनहरू त्यसरी छुट्याइ सेपरेसन गरिदियो भने मलाई लाग्छ यसको दायराहरू, कानुनी दायराहरू के अरे कसको डिफाइनमा अथवा यो प्रदेशको योसम्मको अधिकार, उसको स्थानीयको योसम्म, तर स्थानीयले जहाँसम्म जति पाएको छ योभन्दा मलाई लाग्छ धेरै अधिकार नै छ। धेरै अधिकार हुँदाखेरि यसलाई चाहिँ ट्र्याकमा ल्याउन, मोनिटरिङ गर्न, यसको पर्फर्मेन्स इभ्यालुएसन गर्नको लागि चाहिँ प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकार यसलाई चाहिँ वाच गर्नुपर्छ।
क्षमता नपुगेको हो अहिले हाम्रो स्थानीय स्तरका जनप्रतिनिधिहरूको? तपाईँ त्यहाँ बसेर हेरिरहँदाखेरि
त्यो त हो, पक्का पक्कै हो। किन 20 वर्ष भ्याकुम थियो हाम्रो, 20 वर्षसम्म स्थानीय सरकार नहुँदाखेरि अब टिकट पाउने बेलामा पार्टीहरूले आफ्नो अब दलका कोही अब राम्रैलाई दिएर अब जे होस् उहाँहरू प्रतिनिधित्व गरिरहनु भएको छ। तर राम्रैलाई दिनुभन्दा कोही कोहीको अब कस्तो छ भने अब त्यहाँ जाँदाखेरि केही नभए पनि विकास चलाउने, विकासको योजनाहरू लागू गर्ने, कम्तीमा पढ्ने लेख्नेदेखि लिएर बुझ्नेसम्म अथवा आफू त्यसमा प्र्याक्टिसनर भएर कतिन्जेल खटेको नखटेको त्यो कुरालाई कुनै पार्टीले ध्यान दिएन। खालि जसरी पनि जित्नुपर्छ चुनाव भनेर त्यो खालको त्यसरी चाहिँ टिकट गएको हुनाले अलिकति केही क्षमतामा कमी र अर्को पहिलोचोटि पनि भएको हुनाले इभन हाम्रो महिला, म त एउटा महिला पनि भएको हुनाले फेरि भन्नु होला महिलाको एगेन्स्ट गयो, महिला उम्मेदवारहरू छान्दाखेरि धेरै अब नभेटिने, अब त्यसरी उपाध्यक्षहरू, अध्यक्षहरू, उपमेयरहरू, प्रमुख उपप्रमुखको कुरामा अब कुनै कुनै ठाउँमा मात्रै प्रमुख महिला भएको छ।
उपमेयर हजुर। अब अहिले अलिकति हजुरले अघि जोड्दै हुनुहुन्थ्यो न्यायिक समिति पनि छ, त्यसबाट योजना अनुगमनको कुरा पनि महिलाहरूले नै नेतृत्व गर्नुहुन्छ, उपाध्यक्षले नेतृत्व गरेका हुनुहुन्छ, दलितबाट पनि प्रतिनिधित्व छ, महिलाबाट पनि छ। भनेपछि त्यो उनीहरूको हक अधिकार, उनीहरूको परिवर्तन, उद्यमशीलतामा जाने त्यस्ता खालका योजनाहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनैले लाने ओर्ने त्यस्तो परम्परा या त्यस्ता कार्यक्रमहरू चाहिँ देखिन्छ कि देखिँदैन?
त्यसमा सर्वप्रथम मैले भने नि गुरु योजनाको खाँचो छ। त्यसमा पनि अब स्टेटले पनि, प्रदेश सरकारले पनि विज्ञता कुन कुन कर्नरमा विज्ञता छ त्यो प्रदेशभित्र त्यो सेक्टरमा काम गर्ने, माने आर्थिक क्षेत्रमा कति छ, अब वनै सम्बन्धी अघि नै सोध्दै हुन्थ्यो, वनै सम्बन्धी को को छ एक्सपर्टिज, शिक्षामा को को छ शिक्षाविद, इन्फ्रास्ट्रक्चर भौतिक निर्माणको चिजमा को को छन्, अनि त्यो चिजहरूको पहिले रोस्टर बनाउनु पर्यो क्या। रोस्टर बनाएर कम्तीमा फिडब्याक त लिनु पर्यो उनीहरूसँग, अनि मात्रै त्यो योजना बनाएर 5 वर्ष योजना तय गरेपछि ल पहिलो फेजमा हामी यति करोडको बजेट यस योजनामा लगाउन सक्छौँ, जसले गर्दा एउटा टुरिज्म हब बनाउन चाहन्छ भने प्रदेश नम्बर 1कै माने उदाहरण दिँदा, 2कै उदाहरण दिँदा, 3 4को हब बनाउन चाहन्छ, स्टेप स्टेप 5 वर्षभित्र त्यो हब चाहिँ पुरा हुनु पर्यो। जस्तो अहिले भिजिट नेपाल भिजिट 2020 भनेर नेपालले ल्यायो, अब त्यो प्रदेशको त्यसको लागि एक्ज्याक्ट ऊ भएन के वे।
योजनाबद्ध विकास हुनु पर्यो।
हाम्रो नाकाहरू कतिवटा छ, इन्डियाको खुल्ला बोर्डर अहिले चाइनासँग पनि खुल्ला दिएको छ भने यसलाई साँच्चीकै बाई रोडबाट ल्याउन सक्थ्यौँ कि भनेर त्यो टुरिस्ट भने त्यो खालको योजना बनाएर ठ्याक्क नाका नाका एरियामा हाम्रो यतिसम्म टुरिस्ट यो वर्षमा यति हामी ल्याउने ल्याउने र भिजिट 2020मा चाहिँ यति जसरी पनि योजना बनाउने भनेर त्यो खालको अलिक प्लान कमी भएको छ कि।
भनेपछि यो भ्रमण वर्ष चाहिँ नजिकिँदैछ, सरकारले एकदम महत्त्वाकांक्षाका साथ घोषणा गर्यो। कतिपय यसलाई बुझ्ने, नजिकबाट बुझ्नेहरूले चाहिँ हतारमा घोषणा पनि गरियो भन्ने छ। त्यस्तै गरेर 101 गन्तव्य घोषणा त गर्यो, तर त्यो पूर्वाधार बिनाकै घोषणा गर्यो भन्ने छ। तपाईँ एउटा जिल्लामा बसेर हेरिरहँदाखेरि चाहिँ यसको प्रभाव कस्तो छ?
यसको अब एउटा हतार त भएकै हो। वास्तवमा यो सरकार म्याचुरिटी अलिकति 2 वर्ष कटेपछि तेस्रो वर्षमा घोषणा गरिदिएको, चौथो वर्षमा गर्दा अथवा एन्डिङ इयरमा गर्दाखेरि अझ बढी वेहरू आउँथ्यो। अब सानोभन्दा सानो हामी एउटा सानो स्पोर्ट बनाउँ, जस्तो मैले पनि भन्नुपर्दाखेरि हामी पनि एउटा टुरिज्म स्पोर्ट बनाउँदैछौँ, बुद्ध मोनास्ट्री भनेर 60 फिट। अब बनाउँदाखेरि हामीलाई त योजना अब 3-4 वर्ष अब कति लागेको छ भनेर अब राज्यले यसलाई खोजी पनि गर्नु पर्यो, कहाँ कहाँ त्यस्तो चिजहरू को कोले गर्दैछ, त्यो डेस्टिनीहरू कम्तीमा अपडेट गरिदिएको भए सरकारले कि कहाँ कहाँ अधुरो छ कामहरू, कहाँ कहाँ बन्दैछ, यसलाई सकिन्छ कि। अब त्यो चिज चाहिँ अब खोज्दा पनि अहिले त अब त्यत्तिकै 6 महिना खोजेरै बितिन्छ, अब बन्न पनि बन्दैन। यदि बनेको भए त्यही स्पोर्ट हाम्रै स्पोर्टमा पनि केही नभए 15-20 हजार मान्छेलाई त यत्तिकै ओह्राल्न सकिन्थ्यो त्यो बेला, अथवा 20-30 हजार एउटा नाकाबाट छिर्दाखेरि 50,000 ल्याउन सकिन्थ्यो भने अर्को काँगडभिट्टा नाकाबाट 50,000 ल्याउन सकिन्थ्यो। 1 लाखको त इन्फ्लुएन्स त्यहाँ एक महिनाभित्र गर्ने भने खोइ योजनाहरू अलिकति कमी जस्तो त्यसरी चाहिँ भयो। अनि यो छिटो पनि केही छ।
स्थानीय स्तरमा यो खास यसको प्रभाव र अब के गर्ने भन्ने अन्यलता अझै देखिन्छ यो पर्यटनमा पनि।
पक्कै।
अर्को चाहिँ तपाईँले यो लघुवित्त मार्फत चाहिँ स्थानीय स्तरमा धेरै गरिब विपन्नहरूलाई स्वरोजगार बनाउने, त्यस पछाडि गएर चाहिँ उद्यममा चाहिँ बाटो देखाउने कामहरू भइरहेछ। त्यो अलिकति त्यहाँका जनताहरू तपाईँले गरिरहेको कामहरू चाहिँ सुनाइदिनुहोस् न हाम्रो टेलिभिजन मार्फत चाहिँ, त्यो कसरी सम्भव भइरहेछ?
अब लघुवित्त क्षेत्र नेपालको अब यसलाई चाहिँ घ वर्गको भन्छन्, चार खाले ब्याङ्कको अनुमति राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको छ। क ख ग घ भने क भने कमर्सियल ब्याङ्कहरू भइहाल्यो, अनि बी क्लास भनेको तपाईँको यो विकास ब्याङ्कहरू भइहाल्यो, सी भनेको कम्पनीहरू, फाइनेन्स कम्पनीहरू, त्यसपछि घमा चाहिँ लघुवित्तलाई राखेको छ। लघुवित्तलाई किन घमा राख्यो भने यो तलै रहेर बट्टममा काम गरोस्, गरिब विपन्नसँग काम गरोस्, जो चाहिँ नेपालको उसमा प्रति व्यक्ति आय अथवा नेपालको इन्कम स्ट्याटसमा उसको गरिबीको रेखामुनि रहेको जनतालाई चाहिँ सेवा गरोस्। यो न कि अब सहर सहरमा आएर अथवा अलिक हुने खानेलाई मात्रै लगानी गर्नु, तर यसलाई चाहिँ यसको एउटा प्रोसेस छ। लघुवित्तले डोर स्टेपमै सर्भिस गर्छ, घर घर दैलोमै पुँजी पुर्याइदिने, जहाँ चाहिँ पुँजीको आवश्यकता भएको व्यक्तिहरूलाई पुँजीको खाँचो छ, उसलाई केही रहर छ उद्यम गर्न, तर उसलाई कसैले पत्याएन। धनीलाई त सबैले पत्याउँछ, एक फोन गरिदिँदाखेरि ब्याङ्कहरूले ऋण दिन तयार हुन्छ, तर गरिबलाई कसैले पत्याउँदैन, उसँग एसेट हुँदैन, सम्पत्ति हुँदैन। त्यही भएर बिना एसेटै नराखिकन, बिना कोल्याट्रल राखेर उसलाई चाहिँ यसो घरमै चाहिँ सेवा दिउँ, तर उसलाई एउटा आबद्ध गराएर, एउटा तालिम दिएर, एउटा ग्रुपमा राखेर अथवा इन्डिभिजुअल दिए पनि उसलाई तालिमको सबै कोर्सहरू पुरा गरेर उसको फाइनेन्सियल लिट्रेसी भनौँ न, तपाईँले ऋण लिँदा यति ब्याज लिने अथवा बचत गर्दा यति आउने, तपाईँको सुविधाहरू यो यो हुने, तपाईँको स्वास्थ्य बिमादेखि लोन बिमादेखि हरेक चिजहरू, अनि त्यो वित्तीय साक्षरता, अनि त्यसपछि लघु उद्यमको पनि तालिम दिलाएर अनि मात्रै उसलाई चाहिँ लोन दिने गरिन्छ।
वित्तीय साक्षरता गराउँदै जस्तै त्यो अलिकति आर्थिक उपार्जनको लागि चाहिँ के के कामहरू के गर्छन् त्यहाँ चाहिँ? तरकारी खेती गर्छन् या अरू उद्यम स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरूलाई प्रयोग गरेर उद्यममा लागे हो, कसरी स्वरोजगार कसरी बनाइरहनु भएको छ?
बढी त अब यो भनेको अब परम्परागत ऊ हो हाम्रो के अरे खेतीपाती भनेको, कृषि प्रणाली भनेको, अनि त्यही भएर तरकारी खेती, बेमौसमी तरकारी खेतीदेखि लिएर अलिकति हाट बजारमा किनमेल गर्न सक्ने, तुरुन्तै वस्तु भाउ ल्याएर त्यसले चाहिँ बिचको काम गर्ने, कहीँबाट थोकबाट ल्यायो अनि त्यसलाई सामान बिक्री गर्यो। चामलैको पनि त्यस्तै टाइपको काम गर्ने, अनि कोही चियै पसल भयो त्यसलाई अलिकति जसले चाहिँ लघुवित्तमा काम गर्छ पुरस्कृत गरेर, अथवा जसले व्यवसाय सुरु गरेका छैन भने पुँजी ल्याएर यत्तिकै बसाउनु हुँदैन। त्यो पहिले नै भन्छ यसको प्रिन्सिपल, पुँजी भनेको तपाईँको लागि खुन्जी गर्ने काम गर्नको लागि दिएको पुँजी हो। यसलाई चाहिँ अब तास जुवा खेलेर, यसलाई चाहिँ बिहे भतेरमा मात्रै लगाएर, सुन चाँदी किनेर अथवा जोड्नुहोस्, सम्पत्ति जोड्नुहोस्। तपाईँ सम्पत्ति जोड्दाखेरि तपाईँले 25% त्यसको भागको जति बराबरको ऋण पाउनुहुन्छ लिनुहुन्छ, त्यसको 25% सम्पत्ति जोड्नुहुन्छ भने 75% उत्पादनमा लगाउनु पर्यो तपाईँले, जसले गर्दा उत्पादन गरेपछि अनि मात्रै तपाईँ किस्ता तिर्न पुग्छ, तपाईँ बचत गर्न पुग्छ, तपाईँ छोराछोरीको फिस तिर्न, अनि त्यो आम्दानी काटेर राखेर उता तिरेर अनि बचत पनि गर्नु पर्यो। त्यो प्रिन्सिपलै छ, तपाईँ तिरेर पनि बचत चाहिँ गर्नुपर्छ।
यो कति कति सय परिवार घरधुरीहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ? जस्तै स्वरोजगारकै हिसाबले पनि कति चाहिँ युवाहरू त्यसरी स्वरोजगार भइरहेको छन्?
अहिले त लघुवित्त ब्याङ्कहरू लगभग अब सरकारले यसै यही ढोका खुल्ला गरेर 100सम्म पुगिसकेको छ, 92 कतिवटा अस्ति भएको थियो, अब अझै फाइलहरू कति पेन्डिङ छ। अनि त्यस हिसाबले गर्दा अब तर प्र्याक्टिसनर जो चाहिँ सङ्घ एनजिओबाट प्र्याक्टिसनर भएर 8-10 वर्ष एनजिओमा काम गर्यो, त्यसपछि राष्ट्र ब्याङ्कको निर्देशनअनुसार उसले ट्रान्सफर भएर पहिले पनि एनजिओको लाइसेन्स पनि दूर दराजमा रहेको सङ्घ संस्थाहरूलाई जो चाहिँ गाउँमा सेवा गर्छ भनेर त्यस्तो एनजिओहरूलाई सेमी के अरे त्यसलाई चाहिँ इन्टरमिडिएटरी एक्ट भनेको थियो 2055 अन्तर्गत दर्ता लाइसेन्स दिएको थियो, के अरे अर्ध वित्तीय चाहिँ गर्न पाउने भनेर। अनि त्यसलाई फेरि अब दुई खालको काम हुँदा सोसल काम र आर्थिक काम हुँदाखेरि यसलाई ल यतातिर आउनु पर्यो, अब डी क्लास भनेर हामी छुट्याइदिन्छौँ भनेर यता गरेपछि अब त्यस्तो त्यही ढोका अहिले खुल्ला भएको हुना अहिले जो पनि आयो क्या ठुल्ठुला इन्भेस्टरहरू, तपाईँको कमर्सियल ब्याङ्ककै सब्सिडारीहरू त्यसरी आइदिँदाखेरि एक्चुअलमा रियलमा जो काम गर्ने गाउँमा ग्रासरुटमा काम गर्थ्यो तिनीहरूभन्दा थोरै ड्राइभ भएको छ कि अर्कोतिर बढी प्रोफिट खोज्ने, जो चाहिँ एकदम ठुल्ठुलो बिग हाउसहरूले त्यहाँ माइक्रो फाइनेन्सको सेयर होल्डर भएर इन्भेस्ट गरेको छ, उनीहरू त नाफा खोजिहाल्छ।
जनताको अगाडि बढाउन भन्दा पनि नाफामुखी बढी,
नाफामुखी बढी हुन खोज्ने, ठुल्ठुलो ऋण एकैचोटि दिने, मर्मलाई नबुझ्ने, सिद्धान्तलाई नबुझ्ने, डोर स्टेपमा पुर्याउनु पर्ने हो, ढ्याक्क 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 एकैचोटि लगेर ठुलो एमाउन्टमा दिँदाखेरि त्यस्तोहरू डुब्ने, किन उसलाई क्षमता अनुसारकै दिनु पर्यो नि त। क्षमताभन्दा बढी दियो भने त ऊ कोल्याप्स हुन्छ, अर्कोबाट लियो, अर्कोलाई बुझायो, झन् दरिद्रता बनाएको छ त्यस्तोहरूलाई।
अब यो अलिकति समाजको परिवर्तनको कुरा हेर्दाखेरि पनि फेरि पनि त्यो जनताहरूको परिवर्तन समृद्धिको कुरा गर्दा जस्तै स्थानीय स्तरमा न्यायपालिका छ, अर्को चाहिँ दलित विपन्नहरूको पनि प्रतिनिधित्व हुने गरेर चाहिँ आउने गरिया व्यवस्था त्यो छ। भनेपछि त्यो न्यायमा पहुँच या आफूलाई चाहिँ चाहिने त्यो ठाउँ सुहाउँदो चाहिँ योजनाहरूको माग गर्न सक्नेदेखि लिएर गएर त्यो समाजमा चाहिँ एकदम ग्राउन्ड लेभलमा मान्छेहरूलाई जे आवश्यकता छ त्यो माग गर्न सक्ने र परिपूर्ति हुने बाटो चाहिँ खुल्या छ कि छैन अहिलेको यो सङ्घीयताले गर्दाखेरि?
स्थानीय निकायले मलाई लाग्छ एक्टिभली यसलाई अब कोही कोही चाहिँ अलिकति राम्रो खालको क्याडर परेको ठाउँमा त्यसले राम्रै गरी ह्यान्डल गर्नुभएको छ। यो न्यायिक को के अरे अध्यक्ष, न्यायिक समितिको अध्यक्ष भएर उपमेयरहरू अथवा कोही त्यस्ताहरूले गर्नुभएको छ।
न्यायिक समिति
कोही कोही चाहिँ अलिकति लाटो हुँदा अब सानो सानो झगडाहरूको अब आउँछ नि म्युचुअल, अब गाउँपालिकामा नगरपालिकामा
तर जे परिकल्पना गरिएको थियो त्यो अनुरूपको चाहिँ भएको छैन अझै भन्ने छ।
न्यायिक समिति छ भनेर त्यहाँ पुग्छ, त्यहाँ पुग्दाखेरि त्यत्तिकै फर्काइदिन्छ जनतालाई। जनतालाई त्यही गाउँमै मिलाउन, वार्ड अध्यक्ष गाउँमै बैठक बस्न। पहिलेको हाम्रो परम्परागत जुन चलन हो, कस्टमरी लहरू हरेक अब जात जातिको छ नि त त्यस्तो।
अब भगवतीजी, अलिकति यो पार्टी एकीकरण बने भएर चाहिँ अहिले ठुलो पार्टी बनेको छ। एकीकरणमा चाहिँ तल्लो लेभलमा चाहिँ दुईवटा पार्टी मिल्दाखेरि पार्टी कार्यकर्ताहरूको कस्तो छ प्रतिक्रिया, सन्तुष्ट असन्तुष्ट, जस्तै लामो समय सेवा गरेका त्यहाँ काम गरेकाहरूको के छ अनुभव त्यहाँ चाहिँ?
दुई पार्टी मिलेकोमा अब कार्यकर्ता त हर्षित नै देखिन्छन्, अब तर पनि सशङ्कित कुनै ठाउँमा अब हामी मिल्न सक्छौँ सक्दैनौँ, भोलिको दिनमा हाम्रो गन्तव्य साँच्चीकै हुन्छ कि हुँदैन, शङ्का उपशङ्का। यसमा चाहिँ शङ्का उपशङ्का कसरी भयो भने प्रशिक्षणमा कमी छ अलिकति। हामी यो समायोजन भएपछि हरेक कमिटीलाई तलको वार्ड कमिटीदेखि लिएर जिल्ला कमिटी र मोर्चा कमिटीहरू र इभेन हामी अब गाउँमा पनि तल तल टोल कमिटी, सेल कमिटीहरू अब सुरु गर्छौँ। त्यो गर्दाखेरि त्यस्तो कमिटीहरूलाई प्रशिक्षण चाहिँ स्टेप स्टेप दिनै पर्छ। प्रशिक्षण बुझेपछि उसले बल्ल अब साधारण अर्थमा पार्टीले चाहेको के हो, ल साम्यवाद अन्तिम गन्तव्य होला भने अहिले नेपाली संरचना अनुसारको समाजवादको कुराहरू एटलिस्ट बुझाउनु पर्यो र अहिले हामी कुन अवस्थामा छौँ, नव पुँजीवाद अथवा अहिले पुँजीको खाँचो छ, पुँजी सबैले सिर्जना गर्नुपर्छ भने त्यो कुरा कम्तीमा क्याडरहरूले त्यसरी चाहिँ बुझ्यो भने हामी पक्का मिल्छौँ र एक ठाउँ हुनैपर्छ भनेर तलैबाट जुटेर आउँछ। प्रशिक्षणको कमी छ।
अर्को चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा हरेक गरिब विपन्न महिलाहरूको चाहिँ मनमा बसेको नेत्री नेता, यो महिलाहरूको राजनीतिक अवस्था चाहिँ पछिल्लो समय तपाईँ आफैले चाहिँ निर्वाचनको नतिजालाई हेर्दाखेरि पनि त्यो बेलामा एउटा बहसको विषय सुरु भएको थियो भने यो महिलाहरूको राजनीतिमा अवस्था चाहिँ के पाउनु भएको छ यहाँले?
महिलाहरू उत्साहित हुनुहुन्छ, किन अब कहिले नपाएको, मलाई लाग्छ नेपालले त ठुलै महिलाहरूको लागि ठुलै एचिभमेन्ट हो यो संविधानले यो व्यवस्था गर्नु। स्थानीय निकायमा तपाईँको दलित महिला कम्पलसरी, महिला सदस्य कम्पलसरी, अनि त्यसपछि मेयर उपमेयरमा एकजना कम्पलसरी गर्दा सबै जोड्दा अथवा त्यो वार्डमा 4 जना सदस्यमध्ये अर्को पनि त महिला क्यान्डिडेट हुनसक्छ। त्यसरी जोड्दाखेरि 42-43% भन्दा पनि माथि पुग्ने रहेछ, कुनै कुनै वार्डमा त 50% पुगेको छ। त्यस हिसाबले गर्दाखेरि ठुलो एचिभमेन्ट हो, तर यो एचिभमेन्टलाई बुझेको छैन। अब सुरुमा चाहिँ त्यसरी आयो क्यान्डिडेसी दिँदाखेरि, तर अहिले प्र्याक्टिसनरमा उनीहरू बल्ल वास्तवमा यस्तो हुनुपर्छ, तर पनि के अरे लागू गराउनको लागि अब प्र्याक्टिसमा चाहिँ महिलाहरूले हाम्रो यो अधिकार हो पाउनुपर्छ भनेर त्यो कुरामा महसुस हुन गाह्रो भएको छ, उनीहरूलाई आफै फिलिङ गर्न गाह्रो भएको छ। यसलाई चाहिँ प्र्याक्टिसनरको रूपमा ऊ बुझेपछि यो त हाम्रो अधिकार हो माग्नुपर्छ। जस्तो महिलाहरूको लागि बजेट आउँछ नि त अहिले हरेक स्थानीय निकायमा पनि पर्सेन्टेज छुट्टैकै हुन्छ, तर कहिले महिलाको लागि म त्यही महिला सदस्यहरू बोल्दिँदैन, बिचरा त्यो पनि अननोन छ, कुन शीर्षकमा कति आयो त्यति हेर्नु पर्यो। त्यसको लागि गाउँ परिषद हुन्छ, नगर परिषद हुन्छ, त्यो परिषदमा पास भएको बजेटमा यति प्रतिशत महिलाको स्किल डेभलपमेन्ट हो अथवा कहीँ एक्सपोजर हो अथवा महिलाकै क्षमता विकास अथवा डिबेटहरू अथवा केही गर्नको लागि हो।
अब अन्तिममा भगवतीजी, यो सरकारले चाहिँ अहिलेको जनताको आवश्यकता हेरेर, नेपालको ठाउँ सुहाउँदो भौगोलिक अवस्था हेरेर चाहिँ कस्ता योजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर अलिकति बढी द्रुत गतिमा काम गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ अहिले स्थानीय निकायको सानो अब गल्ली गल्ली टोल टोलमा त्यस्तो बाटोघाटोहरू गर्दै हुनुहुन्छ उनीहरूले। अब यो चाहिँ अब पक्कै पनि पुरा 5 वर्षभित्र पुरा गर्ला र अलिकति अब त्यो अलिकति गाउँ लेभलकै अलिक ठुलो योजनाहरू जस्तो रिङ रोड उसले गर्न खोज्छ, आफ्नो सबै जनतालाई सबै वाडा टोल जोड्न खोज्छ भने त्यो स्थानीय निकायको बजेटले मलाई लाग्छ पुग्दैन होला, यसलाई प्रदेशले सहयोग गरिदिनै पर्छ।
प्रदेश र सङ्घले चाहिँ कसरी यसलाई चाहिँ
अलिकति पूर्वाधारहरू जो चाहिँ बाहिरलाई प्रभाव पार्छ, उसको गाउँपालिका मात्रैलाई होइन, जो टुरिस्ट निम्त्याउने भयो, एउटा वैज्ञानिक कृषि प्रणालीको कुराहरू, आवासकै कुराहरू, यस्तो चिजमा चाहिँ अब प्रदेशदेखि सङ्घीय सरकारले चाहिँ अलिकति विशेष जोड दिनुपर्छ।
यो प्राथमिकता चाहिँ पूर्वाधारलाई दिने हो, कृषिलाई दिने हो, पर्यटनलाई दिने हो या अरू उद्यमलाई दिने हो, केमा चाहिँ बढी प्राथमिकता दिनुपर्छ होला जस्तो लाग्छ त्यो समाजमा एकदम विकासको लागि चाहिँ?
अब महत्त्वपूर्ण उति नै छ, तर पनि अब कृषिलाई चाहिँ बढी किन दिनु पर्यो भने कृषिको पनि अब सहकारिता खेती यो चाहिँ प्रणाली, वैज्ञानिक कृषि प्रणाली चाहिँ अलिक जोड दियो भने सजिलो हुन्छ। किनकि नभए अहिलेसम्म भएको जग्गा जमिनहरू नभए गाउँ गाउँमा टोल टोलमा एकदम ऊ त्यो के भन्छ घडेरी के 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 गरेर सबै उत्पादनको जमिनहरू जम्मै खत्तम मासिरहेछ क्या। त्यस्तो चिज जोड दियो भने ए कृषि प्रणालीबाट पनि त यति आम्दानी हुँदो रहेछ, एउटा किसानले कम्तीमा 15 बिघा 20 बिघासम्म ऊ आफै गरोस्, त्यहाँ चक्लाबन्दी खेतीको योजनाहरू ल्याएर अलिकति यो चाहिँ माथिबाटै प्रदेश सरकारले यसलाई योजना बनाएर त्यसरी चाहिँ गराउन लगाउनुपर्छ जस्तो लाग्छ, स्थानीय सरकारलाई निर्देशनै गरेर।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, जनता टिभी यो जनता माझ मेरो कुराहरू राख्ने मौका दिनुभएको, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ भगवती चौधरीसँग। उहाँ संविधान सभा सदस्य तथा नेकपा नेत्री हुनुहुन्छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।